ईश्वरको सूत्रलाई, ईश्वरको सिद्धान्तलाई
भनिरहेको छु। म जान्छु, म जान्छु क्या।
हामीले बुझ्न सकेनौँ भने यहाँनिर घाटा छ। किनकि जब संसारमा आउँछ ईश्वरले उसलाई यो भौतिक संसारमा सङ्घर्ष गर्नको लागि इन्द्रिय र मनको सहारामा उभ्याएको छ। यो इन्द्रिय र मनको सहारामा उभ्याएको छ, यसको माध्यमबाट जीवन सङ्घर्ष गर्नै पर्छ। हरेक जीवनको अवस्थाहरू, चार अवस्थामा जीवन बाँडिएको छ। हरेक जीवनको अवस्थामा इन्द्रियकै माध्यमबाट उसले सङ्घर्ष गर्नुपर्ने हुन्छ। किनकि यदि उसले सङ्घर्ष गरेन भने बाँच्न पनि सक्दैन। तर समस्या यो छ कि जब जब उसले इन्द्रिय र मनको वशीभूत भएर जीवन सङ्घर्ष गर्न सुरु गर्छ, उसले त्यति नै सत्य ठान्दछ, त्यति नै यो सृष्टिको सत्य, त्यति नै उसको जीवनको सत्य त्यति नै भन्ने ठान्दछ, जसको कारणले गर्दा उसलाई जीवनमा खानु लाउनु र जन्मेपछि मृत्युको प्रतीक्षा गर्नु बाहेक अरू केही पनि रहँदैन। अब यहाँबाट उसको जिन्दगीको दुष्परिणाम या जिन्दगीको दुर्गति हुन सुरु हुन्छ। ऊ बन्धनमा पर्न सुरु गर्छ। पहिला ऊ शरीरको बन्धनमा पर्छ, शरीरभित्र तत्त्वको बन्धन छ, अनि बिस्तारै बिस्तारै मनको बन्धनमा पर्न जान्छ, मनको बन्धनभित्र संस्कारको बन्धन छ, अनि फेरि संस्कारभित्र भावको बन्धन छ। त विशेष गरी यो तीन प्रकारका बन्धनबाट फेरि मान्छे आफूले आफूलाई चिन्न पनि सक्दैन। चिन्नेले भने जगत मिथ्या ब्रह्म सत्य, तर यो कुरा सबैलाई लागू हुन सक्दैन। यही कुरा सबैलाई लागू हुन सकोस्। ईश्वरलाई पाउने अधिकार सबको छ, ईश्वरलाई जान्ने अधिकार सबको छ भन्ने उद्देश्यले नै हामीले फेरि यो स्वज्ञान शिक्षाको सुरुवात गरेको हो। र यस स्वज्ञान शिक्षामा आज तपाईँहरू पनि यसको सहभागी, सहयात्री या यस अनन्त यात्राको एउटा यात्री बन्न पुग्नु भएको छ। मलाई आशा छ, मेरो तपाईँलाई शुभकामना छ र मेरो विशेष आशीर्वाद पनि छ कि तपाईँले जीवनको अन्तिम लक्ष्य जो यो स्वज्ञान शिक्षाले दिने प्रयास गरेको छ तपाईँलाई मिलोस्, यही जन्ममा नै मिलोस्। यो मेरो हृदयको, मेरो अन्तस्करणको पुकार होइन, किनकि हरेक मान्छे यहाँ दुःखमा नै छ। जिन्दगी नै दुःख हो, जन्मिनु नै दुःख हो, किनकि जन्मिन साथ उसले मृत्युलाई लिएर आएको छ, मृत्यु उसको पछाडि उभिएको छ। हामी जति जति मृत्युभन्दा टाढा भाग्ने प्रयास गर्छौँ, त्यति त्यति हामी झन् उसको नजिक पुगेका हुन्छौँ कि हामी डरले झन् अदुलिन्छौँ। र फेरि मृत्युले हर पल एहसास दिएको छ, सानो सानो दुःख पीडा कष्टहरू दिएर, हेर जिन्दगीमा जतिसुकै सुखको पछि लाग, तर म तेरो पछाडि छु, म मृत्यु हुँ। त्यही भएर म तँलाई हर एक पल हरेक कदममा तँलाई दुःखको एहसास अनुभूति गराएर म तँलाई मृत्युको स्मरण गराउँदैछु, तेरो अन्तिम गति मृत्यु हो भन्ने उसले पल पल दस्तक दिइरहेको हुन्छ। हो, यो जीवनको यो दुःख कष्टको भवसागरबाट, यो मृत्युको पिंजडाबाट मुक्त हुनको लागि यो स्वज्ञान शिक्षाको सुरुवात भएको छ। यो शिक्षा सिक्ने क्रममा बेशक शब्द कति छ या शब्दमा कति बुझ्न सकिन्छ या शब्दलाई कति दिन सकिन्छ, यहाँ हामीले ध्यान केन्द्रित गर्ने होइन। शब्द पनि एउटा जालो हो, शब्द पनि एउटा भ्रमको जालो हो। हामीले त शब्ददेखि परको, यो शब्दभन्दा पनि परको शब्दले दिन खोजेको अर्थ र अस्तित्वलाई प्राप्त गर्नुपर्नेछ। त्यो अर्थ र अस्तित्व प्राप्त गर्नको लागि नै हाम्रो यो प्रयास हो। हो, हामी यो 6-7 दिनमा मात्र प्राप्त गर्न सकिँदैन, यो चाहिँ हो। तर यदि हामी निरन्तर ब्रह्मसूत्र पढ्नुभयो होला सायद, पढ्नुभयो ब्रह्मसूत्र, अन्तिममा छ सङ्कल्प र निरन्तरता। त यदि हामी त्यसलाई अनुसरण गऱ्यौँ भने फेरि यस धरतीमा मोक्ष भन्ने कुरो त सामान्य, मोक्षको पछि पर्नु हुँदैन।
मोक्ष रूपी मेखलसीलाई घुम्टो गर्ने सिल्को बनाऊ भनेर मैले एउटा कवितामा भनेको थिएँ। मोक्ष सामान्य कुरा हो। हामी मोक्षको मात्र एउटा त्यो मनमा इच्छा लिएर आकाङ्क्षा पालेर आध्यात्मिक यात्रा गर्ने होइन, त्यो अति सानो कुरा हो। तर त्यो भन्दैमा यति सजिलै पनि मिल्दैन, किनकि यसलाई प्राप्त गर्नको लागि ठुला ठुला साधु सन्तहरू अहिले पनि लिन्छन्, ठुला ठुला ऋषिमुनिहरू अहिले पनि लिन्छन्, वर्षौँ तप तपस्या गरेका छन्। राजाले पनि गरे, रङ्कले पनि गरे। दुःख राजालाई नै भयो, रङ्कलाई नै भयो। किनकि यो धरतीमा जुनसुकै जन्मियोस्, राजा भएर जन्मियोस् कि रङ्क भएर जन्मियोस्, जन्मिन साथ उसको पछाडि मृत्यु त उभिएको छ। यदि मृत्यु आएको छ भने उसले पल पल दस्तक दिन्छ, एहसास गराउँछ, हेर म तेरो पछाडि छु। त्यस कारणले गर्दा उसले दुःखको अनुभूति गर्छ गर्छ। एउटा हाम्रो रामायणमा सनातनमा कथा छ। एकपटक राजा जनक गहिरो निद्रामा थिए, बिहानी पखको। उनले सपना देख्छन्। उनी त राजा हुन्, भारतवर्षको त्यतिखेरको प्रख्यात राजा, महाज्ञानी राजा। सपना देख्छन्, यस्तो सपना देख्छन् कि उनी एकदम भड्किएका छन्, एकदम भिखारीको रूपमा भड्किएका छन्। उनलाई खाना पनि मिल्दैन, भोक प्यास दिन महिना बितिसक्यो, राम्रोसँग खाना पाइरहेका छैनन्। एकदम भोक प्यासले तडपी तडपी हिँडिरहेको बेलामा एकजना मान्छेले भन्छन्, तिमी साह्रै भोका रहेछौ, ऊ त्यहाँ फलानु गाउँमा भण्डारा लगाउँदैछ, त्यहाँ गएर जाऊ, तिमीले खाना पाउँछौ भनेपछि ती जनक त्यो गाउँ जान्छन्, सोध्दै जान्छन्, जहाँ भण्डारा लगाइरहेको थियो, खिचडी बाँडिरहेको थियो, त्यहाँनिर लाइन लाग्छन्। जब उनी लाइन लागेर भोको प्यासो कति दिनदेखि भोक प्यासमा तडपिएका थिए, भोकको अर्थ मान्छेले अनुभव गरेको छैन। तपाईँले कम्तीमा 3 दिन नखाएर हेर्नुहोस्, अनि मात्र तपाईँलाई भोकको एहसास हुन्छ। अहिले खाइरहेको भोक भोक होइन, त्यहाँ भोक छैन। यदि तपाईँलाई वास्तवमा भोक लाग्यो भने एक कप चियाको, एक घुट्की चियाको मूल्य तपाईँलाई थाहा लाग्छ। र त्यस्तै गरी राजा तडपिएका थिए। अनि जब लाइन लाग्दै गएका थिए, लाइन लामो थियो, जब त्यहाँ नजिक पुग्छन् त खिचडी सकिन्छ, बडा मुस्किलले भाँडो साप्री साप्री एउटा सानो उसमा टपरीमा दिन्छ। एक छेउमा बसेर खानाको लागि उनी जस्तै बसेका थिए, उताबाट दुई तिनवटा गाईहरू एका पासमा लडेर उनी माथि पर्छन्। बडा मुस्किलले अलिकन थापेको खिचडी थियो, त्यो पनि गाईको लात्ताले कुचलेर त्यो पनि पोखिन्छ। उनी एकदमै चिच्चा चिच्चा रुन्छन्, किन भोकले तडपिएका छन्, एकदमै भित्रबाट आकुल व्याकुल छन्, एकदम चिच्चाइ चिच्चाइ रुन सुरु गर्छन्। जब चिच्चाइ चिच्चाइ रुन्छन् त त्यो कहिलेकाहीँ सबैलाई हुन्छ, जब रात्रिको निद्रामा जब कुनै त्यस्तो चिच्चाइरहेको हुन्छ, हाँसिरहेको हुन्छ, एक उसमा यथार्थमा पनि हाँसिरहेको हुन्छ, कोही रोइरहेको हुन्छ, यथार्थमा पनि रोइरहेको हुन्छ। त्यस्तै खुब रोइरहेको बेलामा, चिच्चाइ चिच्चाइ रोइरहेको बेलामा जनकको आँखा खुल्छ, झस्ल्यास हुन्छन्, आँखाभरि आँसु अझै निस्की निस्की रोइरहेका छन्। स्मरण गर्छन् भोको प्यासो, बडा मुस्किलले थापेको खिचडी त्यो पनि गाईले पोख्याइदियो, खाने कुरा छैन, भोकले आकुल व्याकुल छन्, चिच्चा चिच्चा रोएको बेलामा उनको आँखा खुल्छ। त्यत्तिकैमा आँखा खुल्छ त बाहिर दरबारको बाहिर फेरि बिहानी पख महाराज धीराज की जय, राजाको जयकारा छ। निद्रामा छन्, निद्राबाट बिउझन्छन्, भोक प्यासो, एकदम भिखारी, केही छैन, खाना पनि पाएका छैनन्। आँखा खुल्छ, बाहिर जयकारा छ, महाराज धीराज की जय। उनलाई अचम्मै पर्छ, सत्य के हो? यदि सपनालाई असत्य भन्ने हो भने उनी अहिलेसम्म पनि निस्किरहेका छन्, उनको आँखाबाट आँसु झरिरहेको छ।
यदि बाहिरकोलाई सत्य मान्यो भने, असत्य मान्यो भने बाहिर मान्छेहरूले, प्रजाहरूले महाराज की जय, महाराज की जय भनेका छन्। उनको दिमागमा एकदमै हलनचलन भयो। सुरुदेखि नै उनी वैरागी प्रवृत्तिका थिए, ज्ञानी स्वभावका थिए। हमेसा उनी आफ्नो राजदरबार पनि ज्ञानको एउटा सभा लगाउँथे जहिले पनि। अनि त्यो सभामा उनले धेरै ज्योतिषहरू, जान्नेहरू अनेक सभामै सभा बोलाएर उनले आफ्नो त्यो समस्यालाई हल गर्ने प्रयास गरे, तर उनलाई चित्त बुझ्दो एन्सर कसले पनि दिएन। लास्टमा अष्टवक्रले आएर उनको समाधान दिए। मैले यो कथा भन्यो भने अलि फेरि लामो लाग्छ, फेरि कथा त एउटा प्रेरणा मात्र हो, यथार्थमा हामीले पाउनु छ। अनि जब अष्टवक्र उनी दरबारमा आउँछन्, किनकि उनका बालाई पनि त्यहाँ बन्दी गराइएको थियो। अनि अष्टवक्रसँग उनले सोध्छन् कि हे ऋषिवर, यो के हो? यो प्रश्नको हल कसैबाट पनि पाउन सकेन, यसले मलाई एकदम तडपाएको छ। भन्दाखेरि अष्टवक्रले भन्छन्, राजन, न तिम्रो सपना सत्य हो, न तिम्रो बाहिरको भौतिक सत्य हो, न तिमी सपनामा रोएको सत्य हो, न तिमी बाहिर तिम्रो जय जयकार सत्य हो, दुवै असत्य हो, दुवै भ्रम हो। फेरि भन्छन्, हे प्रभु, यदि सत्य हो फेरि के? यदि सपना असत्य हो भने विपनामा पनि त फेरि सपनामै मेरो आँसु झरेको छ, यदि बाहिरको सत्य हो भने बाहिर पनि जय जयकार गरिरहेका छन्। त्यतिखेर त्यो सत्य लागेको थियो, यो यतिखेर सत्य लागेको छ हो कि भन्दाखेरि अष्टवक्रले भन्छन्, हे राजन, दुवै असत्य हो, सपना पनि असत्य हो। अहिले यो तिम्रो भौतिक जीवनमा तिमी राजा बनेर यो तिम्रो जय जयकार पनि असत्य हो, सत्य केवल ब्रह्म हो। और जबसम्म तिमीले ब्रह्मलाई पाउँदैनौ तबसम्म हरेक कुरा असत्य हो। अनि त्यहाँदेखि उनले अष्टवक्रलाई गुरु बनाए अनि अष्टवक्रको चरणमा बसे। त यति सानो उमेरमा हे गुरुवर, हे ऋषिवर, तपाईँ यदि महाज्ञानी हुनुहुन्छ, अब मलाई ज्ञान दिनुहोस्, मलाई यो ब्रह्मसँग मिलाउनुहोस्, मलाई यो ब्रह्मसँग एकाकार गराउनुहोस् भन्दाखेरि यो ब्रह्मसँग एकाकार हुनको लागि तिमीले दीक्षा लिनुपर्छ, तिमीले गुरु धारण गर्नुपर्छ, यसको लागि के गर्नुपर्छ? राजाले सोध्छन्, यसको लागि तिमीले साँच्चै तिमी गुरु धारण गर्नलाई तयार छौ? यसको लागि गुरु दीक्षा चाहिन्छ, गुरु दीक्षा लिन तयार छौ, तिमी गुरु धारण गर्न तयार छौ भनेर सोधे। त्यतिखेर नै हातमा जल लिएर जलको साथमा सङ्कल्प लिन्छन् कि भन कि गुरुवर, आजदेखि म मेरो तन मन धन सारा सबै सकियो, तन मन धन भने सबै सकियो, केही पनि रहेन, मेरो सारा तन मन धन म गुरुको चरणमा अर्पित छ सङ्कल्प लिन्छ। त्यसो भए हिँड हाम्रो साथ। त्यतिखेर नै राजा जनकले घोडामा चढेर अष्टवक्रसँग आश्रममा जाने। त्यतिखेर एकछिन अष्टवक्र केही बेर बाहिर जाने अनि त्यतिखेर कुनै समयमा तिनी राजा जनकले एउटा लाई बाचा दिएका थिए, म तिमीलाई धेरै स्वर्ण मुद्रा दिनेछु, तिम्रो छोरीको विवाहको लागि मैले तिमीलाई चाहिने धन सम्पत्ति दिन्छु भनेको थिएँ। ठ्याक्क त्यतिखेर ती ब्राह्मण आउँछन्, महाराज हजुरले मलाई जो दिन्छु भनेको भन्नुभएको थियो त्यो मलाई चाहियो भन्दाखेरि राजा केही पनि बोल्दैन। राजा केही नबोलेको सुन्दाखेरि ती ब्राह्मणलाई नराम्रो लाग्छ, यी राजाले जो दिन्छु भनेको थियो अब बाचा पुरा गर्दैनन्, यिनले मलाई छल गर्दैछन् भन्ने कुरा पनि हुने नहुने बोल्न भन्न सुरु गर्छन्, मलाई गाली गर्न सुरु गर्छन्। राजन, तपाईँ त सत्यवादी, यत्रो ज्ञानी, महाज्ञानी हामी ठान्दथ्यौँ, तर तपाईँ त झुटमुटको राजा हुनुहुँदो रहेछ, तपाईँको ज्ञान त असत्य रहेछ, तपाईँको सबै यो कपटको रहेछ भन्दै यस्तै अनाप शनाप गाली गर्दै थिए, भन्दै थिए। त्यत्तिकैमा अष्टवक्र आउँछन्, के भयो राजा, के भयो ब्राह्मण भन्दाखेरि उनले भन्छन्, यी राजाले मलाई थुप्रै स्वर्ण मुद्राहरू दिन्छु भनेका थिए छोरीको विवाहको लागि, तर अहिले केही पनि बोल्दैनन्, यिनीहरू अभाव छन्, मलाई जवाबै दिँदैनन्, अर्थात् यिनले मलाई दिनेवाला छैनन्, यिनले मलाई छल गर्दैछन्, यिनले झुटो बोलेका रहेछन्। भन्दाखेरि अष्टवक्रले भन्नुभयो, राजन हो तपाईँले भन्नुभएको थियो, हो प्रभु मैले भनेको थिएँ, त्यसो भए दिनुहोस् न, किन तपाईँले दिएको वाचा त पुरा गर्नु पर्यो। भन्दाखेरि राजा जनकले भन्नुहुन्छ, गुरुवर मसँग त अहिले केही पनि छैन, जो थिएँ म त हजुरको चरणमा सुम्पिसकेँ, अब मसँग छैन केही पनि, तपाईँलाई के दिनु। अब त्यतिखेर बल्ल अष्टवक्रले भन्नुभयो, अझै सोच राजा, तिमीसँग केही छ कि छैन? छैन, केही पनि छैन, म बिल्कुल खाली छु, मेरो राज पाट धन दौलत मेरो केही पनि छैन। पक्कै तिमीसँग केही पनि छैन, अहिले पनि भन। छैन। हो, जब यही अवस्थामा स्थिर हुन सक्छौ, यही अवस्था नै ब्रह्म हो, जहाँ केही पनि रहँदैन। त्यही अवस्थामा नै अनन्ततालाई प्राप्त गर्छ, त्यही अवस्थालाई नै अमरतालाई प्राप्त गर्दछ। तर यो बीचमा हाम्रो मनका र इन्द्रियका द्वन्द्वहरू छन्। अनि एउटा मन र इन्द्रियको द्वन्द्व होइन, एउटा शरीर देखिन्छ जरुर, तर यहाँ त कति शरीर छन्, कति शरीर छन्, जन्मौँ जन्मका शरीरहरूका मन इन्द्रियहरूका अनेकौँ जन्मका क्लेशहरू कति छन् कति छन्, जसको कारणले गर्दा त्यो सत्यलाई अनुभूति गर्न दिँदैन, त्यो ब्रह्मलाई अनुभूति गर्न दिँदैन। हो, यिनै यी नश्वर अनुभूतिहरूलाई, यी भ्रमित अनुभूतिहरूलाई बिस्तारै बिस्तारै समाप्त गर्दै, न्युट्रलाइज गर्दै, बोधबाट अबोध बन्दै त्यो सत्यमा, त्यो ब्रह्ममा स्थिर हुनको लागि, लीन हुनको लागि यो सूर्य सक्छ। यहाँ कुनै धर्मसँग सम्बन्ध छैन, यहाँ कुनै जातिसँग सम्बन्ध छैन, न यहाँ वृद्धको कुरा छ, न यहाँ बालकको कुरा छ, न स्त्रीको कुरा छ, न पुरुषको कुरा छ। धर्म छ त केवल स्वधर्म छ। जबसम्म हामीले स्वधर्मको मुहान खोल्दैनौँ तबसम्म हरेक कुरा असत्य हो।